नमस्कार समादरणीय भक्त सज्जनवृन्दहरू, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु म बिजुल परियार धर्म ग्रन्थ युट्युब च्यानलमा। र आजको यो बसाइमा तपाईहरुको माझ मैले पाइल्स सम्बन्धी भिडियो लिएर आएको छु। पाइल्स रोग लागेमा के गर्ने र पाइल्स भनेको के हो र त्यसलाई बवासीर पनि भनिन्छ र यसलाई यो पाइल्स सम्बन्धीको मन्त्र हुन्छ, त्यो मन्त्रलाई कसरी प्रयोग गर्ने र त्यसलाई कसरी सिद्ध गर्ने भन्ने विषयमा तपाईहरु माझमा विशेष किसिमको यो बसाइमा उपस्थित भइसकेको छु। सम्माननीय भक्त सज्जनहरू, यदि तपाईँ मेरो च्यानललाई पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ, यानि कि मेरो च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ मेरो भिडियोहरू भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई प्रेस गरी अल गर्न नबिर्सनुहोला, किनभने मैले बनाएको यो च्यानलमा मैले बनाएर अपलोड गरेका नयाँ नयाँ भिडियोहरू तपाईँहरूको युट्युब च्यानलको नोटिफिकेसन बारमा देखाउनेछ र त्यहाँ गएर तपाईँहरू यसो भिडियो हेरेर ज्ञान आर्जन गर्न सक्नुहुनेछ। सम्माननीय भक्त सज्जनहरू, यदि तपाईँहरू मेरो भिडियो हेर्दै हुनुहुन्छ र भने तपाईँले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर लाइक गर्न भने कन्जुसाइ नगर्नुहोला र कुनै पनि तपाईँहरूको मनमा भएका जिज्ञासाहरू छन् यदि भने तपाईँले भिडियोको कमेन्ट बक्समा पनि उल्लेख गर्न सक्नुहुनेछ र भिडियोलाई सेयर गर्न पनि नबिर्सनुहोला, लाइक कमेन्ट सेयर गर्न नबिर्सनुहोला। र तपाईँलाई आफूलाई लागेको जिज्ञासाहरू यदि कहाँ राख्ने कसलाई भन्ने भन्ने त्यस्तो समस्या तपाईँमा छ यदि भने तपाईँले मेरो वाट्सएप नम्बर 9741734137 यहाँले मलाई सम्पर्क गर्न सक्नुहुनेछ, वाट्सएपमा गएर सम्पर्क गर्न सक्नुहुनेछ। यसै भिडियोहरूको डिस्क्रिप्सन बक्समा तीन लिङ्कहरू, WhatsApp link, Facebook, TikTok link, Messenger link, WhatsApp link सबै यसै भिडियोको डिस्क्रिप्सन बक्समा हुनेछन्। त्यहाँ गएर तपाईँले सो डिस्क्रिप्सन बक्समा हेरेर लिङ्कमा गएर क्लिक गरेर सम्पर्क गर्न सक्नुहुनेछ। समादरणीय भक्त सज्जनवृन्दहरू, मैले तपाईँहरूमा आज पाइल्स सम्बन्धी कुराहरू गर्न गइरहेको छु। पाइल्स भनेको के हो वास्तवमा यसलाई हामीले बुझ्नुपर्ने हुन्छ। विशेष गरी यो बवासीर पनि भनिन्छ। बवासीरलाई सामान्यतः पाइल्स भनेर चिनिन्छ। हिन्दीमा यसलाई बवासीर भनिन्छ भने नेपालीमा पाइल्स भनिन्छ र यसलाई डाक्टरी अथवा चिकित्सकीय भाषामा हेमोराइड पनि भनिन्छ है, यसलाई हेमोराइड पनि भनिन्छ। त्यस कारणले यो हेमोराइड्स भनेको चाहिँ दुई किसिमका हुन्छन्, एउटा बाहिरी हेमोराइड्स र एउटा भित्री हेमोराइड्स। तपाईँहरूले थाहा पाइसक्नु भएको छ यो दुई किसिमको हुन्छ। चिकित्सीय भाषामा यसलाई डाक्टरी अथवा चिकित्सकीय भाषामा हेमोराइड्स भनिन्छ। हेमोराइड्स अथवा पाइल्स अथवा बवासीर। एउटा बाहिरी बवासीर र अर्को भित्री बवासीर हुन्छ। जुन भित्री बवासीर भनेको यो चाहिँ हाम्रो मलद्वारभित्र हुने किसिमको घाउ अथवा त्यसमा जुनसुकै नसाहरू फुल्लिने समस्यालाई यो भित्री मलद्वारमा हुने समस्या भयो, यसलाई भित्री पाइल्स भनिन्छ भने बाहिर अथवा हाम्रो जुन गुदा वरिपरि छालाहरूमा चाहिँ हुने किसिमकोलाई बाहिरी पाइल्स भनिन्छ। समादरणीय भक्त सज्जनहरू, अब यसलाई मैले पाइल्सको बारेमा बताएँ भने तपाईँहरूलाई अब यसको मन्त्रलाई सिद्ध कसरी गर्ने भन्ने विषयमा तपाईँहरूलाई बताउन गएको छु। यसको मन्त्र सिद्ध गर्नको निमित्त भने तपाईँलाई मैले अगाडि भिडियोमा जसरी बताएको छु, यो शाबर मन्त्र हो। यसलाई तपाईँले धेरै सिद्ध गर्नु परेन, तपाईँले यसलाई कण्ठ गर्नुहोस्। यो जुन मैले यो मन्त्रलाई स्क्रिनमा राखिदिनेछु, फोटोको रूपमा राखिदिनेछु, त्यहाँबाट त्यो मन्त्रलाई टिप्नुहोला। टिप्न पनि तपाईँले त्योबाट मन्त्र सार्नलाई तपाईँले आइतबार, मङ्गलबार, बिहिबार मध्ये कुनै एउटा बार पवित्र र चोखो भएर सार्नुहोला र त्यो सारिसकेपछि तपाईँले आफ्नो पूजा कोठामा बसेर उत्तर अथवा पूर्वमुख गरेर यो मन्त्रलाई 108 पटक उच्चारण गर्नुहोला। त्यसो गरे पछाडि यो मन्त्र सिद्ध हुनेछ। मन्त्र यस प्रकार रहेको छ। समादरणीय भक्त सज्जनहरू, तपाईँले स्क्रिनमा मन्त्र देखिसक्नु भएको छ। अब आयो पालो यसलाई कसरी प्रयोग गर्ने त। यदि तपाईँहरूमध्ये अथवा तपाईँ मध्ये जो कसैलाई, हामी जो कसैलाई पनि यो बवासीर हुन सक्छ, पाइल्स हुन सक्छ, त्यसो समयमा तपाईँले अथवा हामीले कसरी यसको निदान गर्ने भन्ने विषयमा यदि त्यो पाइल्स भएको छ भने सम्बन्धित व्यक्ति जसलाई पाइल्स भएको छ त्यो व्यक्तिलाई हामीले आफ्नो सामान्य राख्ने र यो मन्त्र 3 पटक उच्चारण गर्ने है, 3 पटक पढ्ने र त्यो मन्त्र पढिसकेपछि त्यो बिरामीले झाडा लगाइदिने। कुनै चाहिँ डाली छ यदि भने निमको डाली छ भने निमको डालीले झाडा लगाउन सक्यो, यदि त्यो छैन भने मन्त्रद्वारै झाडा लगाइदिनु होला। उसलाई गरेर शिरदेखि पाउसम्म झाडा लगाइदिनु होला मन्त्रले। त्यसरी पनि यसलाई झाडा लगाउन मिल्छ। र त्यस पछाडि तपाईँले यो दिनमा 3 पटक गर्नुहोला, बिहान, दिउँसो र बेलुका प्रतिदिन 3 पटक गर्नुहोला। तपाईँले यसरी झाडा लगाउँदै गर्नुभयो भने कम्तीमा 15 दिनमा यो बवासीर रोग नष्ट भएर जानेछ, बवासीर ठिक भएर जानेछ। यहाँ चाहिँ तपाईँले मन्त्रमा देख्नुहुनेछ, मन्त्रमा अमुक भन्ने हुन्छ। त्यो अमुकको ठाउँमा चाहिँ तपाईँले सम्बन्धित रोगीको, जो रोगी छ, जो पाइल्स रोगी छ अथवा बवासीर रोगीसँग सम्बन्धित पीडित छ, सो सम्बन्धित पीडितको नाम चाहिँ तपाईँले त्यो अमुक भनेको ठाउँमा भन्नुहोला, उच्चारण गर्नुहोला भन्दै आजको यो बसाइबाट तपाईँहरूमाझ ओझेल पर्न चाहन्छु। बिदा दिनुहोस्। हस्त धन्यवाद, नमस्कार।